ल, आज फेरि साप्ताहिक राशिफलको कुरा गरौँ है त। यो हप्ता असार 22 देखि 28 गते 2082 सम्मको विभिन्न राशिका लागि कस्तो रहला त यो हप्ता?
हजुर,
अब के कस्ता सम्भावना छन्, के चुनौती होलान्, अलिकति यसैमा केन्द्रित रहौँ।
अवश्य। अब ग्रहहरूको चाल अनुसार हैन, हरेक राशिलाई कस्तो प्रभाव पर्न सक्छ भन्ने एउटा संकेत जस्तो दिने प्रयास गरौँ न।
हो नि, ताकि अब आउने हप्ताको लागि केही योजना बनाउन वा अलि सचेत रहन सजिलो होस्।
हो, त्यही त, एउटा मार्गदर्शन जस्तो।
त्यसो भए मेष राशिबाटै सुरु गरौँ त। मेषको लागि के छ यो हप्ता?
मेषको सुरुवात त राम्रै छ, रमाइलो नै देखिन्छ। प्रियजनसँग भेटघाट होला कि?
ए, रमाइलो।
अनि धनलाभको पनि संकेत छ, तर सोमबार र मङ्गलबार चाहिँ अलिकति कामको बोझ बढ्न सक्छ अनि स्वास्थ्यमा पनि अलि ध्यान दिनुपर्ने देखिन्छ।
तर ए, हप्ताको बीचमा अलि दबाव। बुधबारदेखि केही फरक छ कि?
बुधबारदेखि फेरि ठिकै छ, स्थिति सुध्रिन्छ, नयाँ कामको सुरुवात हुन सक्छ। मान प्रतिष्ठा बढ्ने योग छ अनि साथीभाइले पनि सहयोग गर्ने देखिन्छ, मेहनत गरे फल मिल्छ।
ल, मेषको त यस्तो रहेछ। अब वृष राशिको कुरा गरौँ न। उहाँहरूको लागि कर्मयोग कस्तो छ त?
वृष राशिलाई हेर्दा कर्मयोग बलियो देखिन्छ है, मतलब प्रतिस्पर्धीहरू छन् भने उनीहरूमाथि जित हासिल हुन सक्छ।
राम्रो कुरा। व्यापारतिर नि?
व्यापार व्यवसायमा पनि फाइदा नै देखिन्छ अनि आर्थिक पक्ष पनि बलियो हुने योग छ।
वाह, तर केही चुनौती पनि छन् कि? सधैँ राम्रो मात्र त नहोला।
खै बुधबार र बिहिबार चाहिँ अलिकति सतर्क हुनुपर्ला, केही अप्ठ्यारो स्थिति आउन सक्छ, व्यवहार अलि रुखो हुन सक्छ।
ए हो र, स्वास्थ्य?
स्वास्थ्य पनि अलि कमजोर हुन सक्ने संकेत छ, तर हप्ताको अन्त्यतिर फेरि ठिकै हुन्छ। पुराना साथीभाइ सहयोगीहरूले साथ दिनेछन्।
ल, अब मिथुन राशि, मेहनत गर्नेहरूको लागि कस्तो छ त यो हप्ता?
मिथुन राशिलाई यो हप्ता मेहनतले राम्रै दिन्छ, अवसरहरू आउँछन्, भौतिक साधनहरू जुट्न सक्छन्।
सम्बन्धहरू नि?
मित्रता, प्रेम सम्बन्ध यिनीहरूमा अझ प्रगाढता आउन सक्छ। शत्रु र रोगमाथि पनि विजय प्राप्त हुने देखिन्छ। रोकिएका कामहरू बन्नेछन्।
व्यापारमा लाभ?
हो, व्यापारमा लाभको सम्भावना पनि बलियो छ। यात्रा पनि हुन सक्छ।
समग्रमा राम्रो नै सुनियो, तर सावधानी नि?
सप्ताहान्ततिर चाहिँ स्वास्थ्यमा अलिकति ख्याल गर्नु पर्यो, चिन्ता नलिनु राम्रो।
ठिक छ। अब कर्कट राशितिर जाउँ। हप्ताको सुरुवात कस्तो छ उहाँहरूलाई?
कर्कट राशिलाई सुरुमा अलिकति घर परिवारकै समस्यामा ध्यान दिनुपर्ने हुन सक्छ।
ए, सुरुमा अलि घरेलु कुरा।
हो, तर सोमबारदेखि स्थिति राम्रो हुँदै जान्छ। नयाँ कामको अवसर आउन सक्छ, आम्दानी बढ्ने योग छ।
भनेपछि सुरुको अलिकति अप्ठ्यारो पछि राम्रो हुँदै जाने भयो।
हो, बिल्कुल। चुनौतीहरूलाई पन्छाएर अघि बढ्ने समय हो यो। रोकिएका काम बन्ने, आम्दानीको स्रोत पनि जुट्न सक्ने।
ल, सिंह राशिको पालो। उहाँहरूको लागि त उत्साहजनक नै होला यो हप्ता।
हो, सिंह राशिको लागि यो हप्ता विशेष राम्रो छ, उपलब्धिमूलक, उत्साह बढ्ने खालको।
नयाँ जिम्मेवारीहरू?
नयाँ जिम्मेवारी मिल्न सक्छ, सफलता हात लाग्ने सम्भावना छ, तर सोमबार र मङ्गलबार चाहिँ अलिकति पारिवारिक कुरामा असम्झौदारी हुन सक्ने देखिन्छ।
ए, त्यहाँ चाहिँ अलि विचार पुर्याउनु पर्यो।
हो, अलि बुद्धि लगाएर चल्नु पर्यो, तर बुधबारदेखि फेरि स्थिति एकदम अनुकूल बन्छ।
रोकिएका कामहरू?
ती अघि बढ्छन्, आय स्रोत सुध्रिन्छ, मान प्रतिष्ठा पनि बढ्छ।
ल, राम्रो। अब कन्या राशि, मेहनत कतिको फलदायी होला त कन्यालाई?
कन्या राशिका जो मेहनती हुनुहुन्छ उहाँहरूको लागि त लाभदायक नै छ यो हप्ता। बोलीको भरमा काम बन्ने।
ए, वाणीको प्रभाव।
हो, प्रतिष्ठा कमाउने, विद्या र धन आर्जन गर्ने राम्रो योग छ।
तर केही कुरामा ध्यान दिनुपर्ने पनि छ कि?
छ नि। बुधबार र बिहिबार चाहिँ परिवारमा अलि असम्झदारी हुन सक्छ अनि कोही अवसरवादी मान्छेहरूबाट पनि अलि जोगिनु पर्ला।
सप्ताहान्त कस्तो छ त?
सप्ताहान्त फेरि राम्रो छ। आँटले काम बन्छ, लक्ष्यमा पुगिन्छ। विद्यार्थीहरूलाई त झन विशेष प्रगति देखिन्छ।
ल, अब तुला राशि, सुरुवात कस्तो छ उहाँहरूको?
तुला राशिको सुरुवात नै एकदम उपलब्धिमूलक छ। नयाँ अवसर आउने, प्रशंसकहरू बढ्ने।
आफ्नो बुद्धिको प्रयोगले लाभ।
हो, ठ्याक्कै। अनि साथीभाइको सहयोगले कुनै नयाँ काम पनि सुरु हुन सक्छ।
हप्ताको पछिल्लो भागमा नि केही छ कि?
सप्ताहान्ततिर चाहिँ अलिकति ध्यान दिनु पर्ला, घरमा केही समस्या आउन सक्छ।
अनि आफन्तसँग पैसाको कारोबार गर्दा चाहिँ विशेष होसियार हुनुपर्छ।
ए, कारोबारमा सजगता। ल, अब वृश्चिक राशि। पहिलो दिन अलि खर्चिलो हुने संकेत छ है?
हो, वृश्चिकलाई पहिलो दिन खर्च बढ्न सक्छ, अलि पैसाको अभाव महसुस हुन सक्छ, तर सोमबारदेखि स्थिति सुध्रिन्छ।
कसरी?
शुभचिन्तकहरूको सहयोग मिल्छ, रमाइलो भेटघाट हुन सक्छ, नयाँ योजना बन्ला वा काम सुरु होला। विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि गाँसिन सक्छ, रचनात्मक काममा पनि प्रगति देखिन्छ, सप्ताहान्तमा व्यापारमा उन्नति छ।
धनु राशि। पहिलो दिन फाइदा भए पनि खर्च बढ्ने, यो कस्तो खालको योग हो?
हो, धनुलाई पहिलो दिन लाभ त हुन्छ, तर खर्च पनि सँगसँगै बढ्छ। त्यसले गर्दा बचत गर्न अलिक गाह्रो होला।
मंगलबारसम्मै खर्च बढी।
मंगलबारसम्म खर्चको चाप अलि रहिरहन सक्छ, पुरानो ऋण तिर्नुपर्ने हुन सक्छ, यात्रा पनि हुन सक्छ।
तर बुधबारदेखि राम्रो।
हो, बुधबारदेखि स्थिति फेरि अनुकूल बन्छ, नयाँ अवसर आउँछन्, उपलब्धि मिल्छ, रमाइलो भेटघाट हुन्छ, पेसा व्यवसायमा पनि राम्रो छ।
ल, अब मकर राशि। सुरुवात राम्रो देखिन्छ।
मकरको सुरुवात पनि उपलब्धिमूलक नै छ, प्रतिष्ठित काम गर्ने अवसर मिल्छ, सामाजिक प्रभाव बढ्छ।
व्यवसायमा लाभ।
व्यवसायमा लाभ छ, तर पैसा जम्मा गर्न चाहिँ अलिक गाह्रो हुन सक्छ।
मतलब अरूकै लागि खर्च हुने स्थिति आउन सक्छ।
आर्थिक अभावको सम्भावना नि।
अब कुम्भ राशि। सुरुमा सहयोगी जुट्ने देखिन्छ।
हो, कुम्भलाई हप्ताको सुरुमा अवसर पनि छ, सहयोगी पनि जुट्छन्, तर बीचतिर आय आर्जनको विषयमा केही विवाद हुन सक्ने सम्भावना छ।
तर मेहनतले उपलब्धि मिल्छ।
मिल्छ, मेहनत खेर जाँदैन। बुधबार बिहिबार चाहिँ अलि बढी दौडधुप र फजुल खर्च हुन सक्छ।
यात्रा, आर्थिक स्थिति।
यात्राको सम्भावना छ, आर्थिक स्थिति बिस्तारै राम्रो हुँदै जान्छ, तर सप्ताहान्तमा फेरि खर्च बढ्न सक्ने भएकाले अलि ध्यान दिनु राम्रो।
ल, अब अन्तिम राशि मीन। हप्ताको सुरुवात अलि कमजोर।
हो, मीनलाई पहिलो दिन स्वास्थ्य अलि कमजोर रहन सक्छ, खानपानमा विशेष ध्यान दिनु पर्ला।
तर साथीभाइको सहयोग मिल्छ।
साथीभाइको सहयोगले आर्थिक समस्या समाधान गर्न मद्दत मिल्छ।
अनि सोमबारदेखि?
सोमबारदेखि स्थिति फेरि राम्रो, जोस जागर बढ्छ, पढाइ, समाजसेवा जस्ता काममा रुचि बढ्छ, पुराना कामको प्रशंसा होला।
समग्रमा हेर्दा त यो हप्ता सबैका लागि मिश्रित नै रहेछ। कसैलाई अवसरै अवसर, कसैलाई अलि चुनौती, होइन त?
हो नि, हरेक राशिको लागि केही राम्रो, केही अलि विचार गर्नुपर्ने पक्ष देखिएका छन्। अब यी सम्भावनाहरूलाई एउटा संकेतको रूपमा लिन सकिन्छ।
तर अन्तिममा कस्तो हुन्छ भन्ने कुरा त व्यक्ति आफैले कस्तो प्रयास गर्छ, कति सावधान रहन्छ अनि परिस्थितिलाई कसरी लिन्छ त्यसमा धेरै भर पर्छ नि।
बिल्कुल, ग्रह नक्षत्रले एउटा बाटो देखाउलान्, तर त्यो बाटोमा हिँड्ने त हामी आफै हो। आफ्नो कर्म, आफ्नो विवेक प्रयोग गरेर हरेक दिनलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ। सायद यही नै होला मनन गर्नुपर्ने कुरा।